सक्नुहुन्छ हाम्रो दोस्तहरू यस्तै दामी सुतिरहेछ यहाँ। त्यही हो, म चाहिँ अनि हिजो बेलुका आएको काब्रुमा। अनि अब चाहिँ काम हाल्नुपर्ने हुन्छ उठेर, त्यो नै हो गाइज। आज चाहिँ बिहानैदेखि पानी परिरहेछ, अघि त लास्ट ठुलो परिरहेको थियो यार। अनि त्यही भएर उठ्नै अल्छी लागिरहेको थियो, यस्तरी धुम्मिरहेको रहेछ। ओ दोस्त परवेश, कफी कटेर आएर एकछिन उठाएर कफी बनाउनु पर्ने अरे क्या। साँच्ची हो, सिरियसली ढाँटेको होइन। देवदाई नै हुनुहुन्न कहाँ? उठ न। के हो यो? खाने। अब चाहिँ ठिक आयो नि त नि। त्यो लालुपा तिमी झरिसक्यो दोस्त। ल केमा बोलाइछौ, ट्रेनै छैन त हौ यार।
पानी कहाँ दिया है?
हजुर
पानी
कुन चाहिँ भाइ?
हिजो रात पनि लाइन आएन क्या?
हिजो आएको थियो है।
कतिखेर आयो भाइ?
म त हिजो बेलुकै झरेको थिएँ।
ए हिजो चाहिँ।
ल कफी टाइमै हाम्रो चाहिँ अब।
भएन नि।
के भयो? गाह्रो छैन,
कस्तो भएछ त कफी?
खाएकै छैन नि।
खाउ त, टेस्ट गरेर एकताल भनिदेऊ।
ओके, परवेशले बनाएको कफी चाहिँ चाख्न आँटेको छु म।
तर थोरै छ त अरू बेलाभन्दा।
अलिक कडा बनाउनु के छ क्या किचन गरेर अब त खतरा भइसक्यो। अब एक दुई दिनमा चाहिँ झारेको मात्रै खान्छ क्या।
के साथले सय कि स्पिड हाने कि आज?
किन
स्पिडमा आइपुग्यो
बिस्तारै आएको नि कहाँ, म त्यस्तो पुऱ्याउँदिनँ सक्नु
सहेको हान्दा पायल फुट्दैन फेरि।
बिस्तारै एक एक आएको नि। आज चाहिँ हाम्रो सुमन चाहिँ हिजो कति बजी उठेको अरे, सुतेको अरे?
2
2 बजी सुतेर आज
आज 10 बजी उठ्ने मान्छे होइन,
10 बजी उठ्ने मान्छे, तर यहाँ काभ्रोमा चाहिँ हल्का बाध्यताको कारण उहाँ चाहिँ 7 बजी उठ्नु भएको छ। आँखा चिमचिम चिमचिम गर्दै हुनुहुन्छ। कफीले हल्का हल्का भए पनि अब राम्रै दिने ट्राई गर्दैछौँ।
आँखा खोल्दैन होला कफीले।
खोलिन्छ अब कफीले अवश्य पनि।
तर आज जहाँसम्म लाग्छ मोमोमा चाहिँ अलिकति झ्याल्टी हुन्छ जस्तो लाग्यो।
काभ्रो फ्यामिली मोमो खानु नआउनु होला आज आइतबारको दिन।
तर भ्लगै भोलि मात्रै आउँछ।
आजै आउँछ नि।
बेलुकी आउँछ नि, उसले एडिट गर्छ, बेलुकी नै हाल्छ नि।
तर उसको हातमा जादु छ कि के छ खै, उसले बनाउनु थालेदेखि मोमै उब्रेको छैन, खै के हो।
त्यही गर्छ। हिजो त डेन्जर भयो नि त मोमो त, अनि मोमो त नि लगभग 4 बजी नै सकिरहेको थियो क्या, चिकन मोमो पोर्क।
चिकन कति 92वटा कि 93वटा थियो, अनि पोर्क 70वटा। ल तालामुनिको सामान आएको रहेछ उफ त्यो अटोमा ल्याउनु जानुपर्ने अवस्था।
ए लड्छ है।
बोके नि मैदा। उहाँ चाहिँ छुर्पी माग्दै हुनुहुन्छ है भित्र सिस्टरलाई।
नदिनु हुने रे हौ, छुर्पीको माला लगाइदिनु भन्छ क्या। कस्तो हेभी छ, छुर्पी भयो भयो नि छैन भन्छ।
खानु न अनि अचम्म नगर्नु न हौ।
उहाँ नै हो है हामीलाई छुर्पी दिनु नमान्ने चाहिँ। उहाँ चाहिँ यहाँनिर छुर्पी भयो छुर्पी भयो भए पनि नदिने भन्छ।
मैले अघि दिइसकेको छु।
यस्तो चाहिँ कोल्ड कफी चाहिँ खुवाउँछु भन्नुहुन्छ उहाँ।
यस्तो चाहिँ नहाल्नै बेइज्जत हुन्छ।
त्यो भिडियो
नगर्नु न हौ।
उसलाई भिडियोमा देखाइदिएको, यहाँनिर छुर्पी दिइहाल्यो है, खुसी भयो।
के भन्दैछ त रजित हाम्रो
हाम्रो अहिले के भन्छ चटनी बन्दैछ दिउँसोको लागि।
चटनी? ओके, हाम्रो रन्जित चाहिँ रन्जित सेफ भइसकेको छ।
सेफ होइन हेल्पर, सेफ त उहाँ हुनुहुन्छ, उहाँ चाहिँ हेल्पर हो।
होइन होइन, सेफ नै हो, सेफ नै हो। अबको हुनेवाला फर्स्ट सेफ।
उहाँलाई चाहिँ देखाउनु पऱ्यो नि तिमीले, हामीले बिहा गरेको मान्छे किन देखाउनु?
हाम्रो के भन्नु, हाम्रो गुरु चाहिँ उहाँ नै हुनुहुन्छ है।
भाइ
चिकन
कटिङहरू चाहिँ कस्तो छ अनि उयो पुरा हड्डीहरू मात्रै क्या, मासुहरू सब निकालेर हड्डी मात्रै
हड्डी मात्र अलग्गै निकाल्नुहुन्छ क्या दाइले चाहिँ।
यहाँहरू
सबै एउटै हो क्या भाइ,
होइन होइन होइन, कहाँबाट हावा आइरहेछ?
होइन क्या, सबै एउटै हो,
ब्लकमा त डिस्टर्ब हान्दै पऱ्यो त यिनीहरूले त।
सबै एउटै हो क्या।
होइन
कोही कोही ठुलो कोही सानो छैन क्या यहाँ।
हाम्रो पर कफी मेसिनको ओनर।
होइन, हामी सब एउटै हो।
ल हाम्रो मदन दाइले चिकन काट्दै हुनुहुन्छ। चिकन के को लागि हो त यो?
यो यसो बिरयानीहरूको लागि हो क्या भाइ। यो हामीले यसरी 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 सिङसिङै दिन्छ टिकाहरू, यसरी यस्तो लेग पिसहरू दिन्छ हामीले बिरयानीको लागि।
बिरयानीको लागि अरे। ल
यस्तो पिसहरू हाल्दैन हामीले, खुट्टा मात्रै हाल्छ क्या।
यस्तो हामी चाहिँ मासु मात्रै दिन्छ है, हड्डी दिँदैन, हड्डी मासु मात्रै।
मासुहरू हड्डीहरू दिँदैन, बोनलेस। खाने भए आउनु होला काभ्रो होटलमा,
काभ्रो होटल ताप्लेजुङको भाइरल होटल नै हो भनौँ न होइन।
काभ्रो होटल हो।
काभ्रे होटल, ताप्लेजुङको भाइरल होटल।
यस्तोहरू के अरे खानु मन छ भने काभ्रो होटलमा आउनु होला तपाईँहरू।
धन्यवाद। हाम्रो रन्जित सेफ त्यहाँ दिएको दिएकै हुनुहुन्छ। म पनि अब दिनुपर्ने अवस्था टक्क लाएर।
अचार पनि हालिदिने
ल दिदी भाँडा रिसाइसक्यो यहाँ छिटो।
त्यही त नि हौ, आउँदा आउँदै ढिलो हुन्छ अनि के
भाँडा।
त्यस्तै चाहिँ भएन, यहाँ रन्जित सेफ रिसाएको रिसाएकै छ पुरै।
हो।
अनि ठिक छ, उहाँको लागि हो।
रन्जित भाइ धेरै रिसाउनु भयो।
दिदी अलिकति
है। सबैको आफ्नो डिपार्ट छ। हाम्रो दिदीको यता, रन्जितको यता, मदन दाईको यहाँ, मेरो अब यहाँ मोमो हुनेछ। मलाई चाहिँ सुजन भाइले हेल्प गर्दैछ यहाँ मोमो बनाउनुलाई। म चाहिँ यहाँ तेल हाल्दैछु मोमोको त्यो।
फेरि बिहानै त्यो चिसो पानी त्यो पर ठुलो धाराको पानी पुरा चिसो होइन हौ।
ए भन्छ आइपुग्नु भयो।
यहाँ चाहिँ अब यसरी तेल हाल्नु पर्ने हुन्छ है त गाइज।
ल यहाँ हाम्रो रन्जित चाहिँ तलामुनिको बहिनीको लागि चाउचाउ बनाइदिँदैछ। यता सुमनहरू चाहिँ मोमो बनाउँदैछ। सबैजना यता सुजन भाइ साइली साग केलाउँदैछ। सबैजना यस्तै छ। यता भाँडाकुँडा अनि चाउचाउ बनाइदिँदैछ। दामी बनाइदेऊ ल, वाह भन्ने खालको। नराम्रो बनायो कि रन्जितले बनाएको भनेर थाहा पाइहाल्छ क्या। अनि यता हाम्रो दिदी चाहिँ साह्रै लजाउनुहुन्छ। उहाँ चाहिँ पहिल्यै हाम्रो यहाँको सेफ हुनुहुन्थ्यो, तर अहिले चाहिँ अब अलिकति उयो भएर उयो हाल्दै हुनुहुन्छ। अनि यता रन्जितले चाहिँ बनाउँदैछ। अब चाउचाउमा के के लाग्छ हेर्नुहोस्, पानी छिर्यो। अरू के के लाग्छ रन्जित सर यसमा?
केही लाग्दैन, घरमा बनाएको खेतलाहरूलाई बनाएको जस्तो हो।
खेतलाहरूलाई बनाएको जस्तो। ल मेला ए
होटलबाट खाएको हो र घरमा सेम हो। अलिकति ठुलो घरमा यतातिर हाल्दैन, हुन्छ, त्यति फरक मात्रै छ।
हेर्दै गर्नुहोस्, चाउचाउ चाहिँ यस्तो हुँदैछ।
तपाईँहरू पनि सक्नुहुन्छ यसरी बनाइदिनु।
यो चाहिँ वाइफाई। तपाईँलाई नि के कदम खानु मन परिहाल्यो भने यसरी बनाउनुहोस्, यही भिडियो हेरेर सिक्दाखेरि पनि हुन्छ। सबैजना यहाँ काम आफ्नै तालमा छ। सुजन उहाँ चाहिँ अब लगभग लगभग काभ्रेदेखि बिदाई हुन आँट्नु भएको छ। अलिकति छुट्टीको इन्तजारमा हुनुहुन्छ उहाँ।
ल यो पखालिदिनु न।
उहाँलाई हेर्नु मन छ भने चाहिँ अब डाँडाबारीतिर भेट्न सक्नुहुनेछ। यता छ हाम्रो दिदी। कतिवटा बन्ने त मोमो?
मैले चिकन 6वटा बनाइसकेँ, त्यो थन्किसक्यो, अब पोर्क बाँकी।
हजुर अब पर्क बाँकी छ। सुमनको हातको मोमो खानु चाहनुहुन्छ भने चाहिँ आउनुहोस्। चौचौ चाहिँ लगभग लगभग रेडी भइसक्नु आँट्यो। यहाँ चाहिँ मासु छ।
भर्काउनै पर्छ।
उहाँले चाहिँ निकै एक्सपर्ट भइसकिसक्यो, बजार छिरेर निकै चङ्खो भइसक्नु भइसकिसक्यो। रन्जितले अब माथिबाट टक्क धनियाँले टपिङ हानिदिन्छ। त्यहाँदेखि त तलामुनिको बहिनी फुरुक्कै।
यो पनि पकाउने होइन भाइ, यो
अँ धोइदिनु न,
लगभग लगभग किचनको चाहिँ सामानहरू कता के के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ सबै रन्जितकै अन्डरमा हुन्छ। के चलाउने के नचलाउने सब उहाँहरूमा पनि एउटा ठुलै जिम्मेवारी थपेको छ काभ्रे आएर।
के
यतिखेर
दर्शकबिनहरूलाई त्यस्तो नभन न हौ, हुँदैन।
अहिले त उहाँले घाँसहरू काट्नु पनि बिर्सिसक्नु भइसक्यो निकै। अहिले त अब यो दसैँमा घरमा घाँस काट्नु लगायो भने लगभग हात सात काट्नुहुन्छ होला उहाँले। तर हातहरू अलिअलि काटेको त उहाँलाई वास्ता लाग्दैन, किनकि यहीँ होटलमै पनि प्याज टमाटर काट्दा निकै हातताल हातहरू काटिसक्नु भएको छ। उहाँले
उयो चटनी बिग्रियो कि चटनी हालिदिनु न।
एकताल मायामा पनि हात काटिसक्नु भएको छ। सानोतिनो चोटपटक त उहाँको लागि के होइन। हेर्दा पनि अनि पाकिस्तान र इन्डियाको वारबाटै भागेर आएको जस्तो छ। बमले अलिकति जलेर हल्का कालो कालो भएको छ।
ओ अब फेरि जानु।
उहाँको चाहिँ अलिकति इगो हर्ट भएको छ उहाँको चाहिँ। ल यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याइदिन्छु। ल उहाँले अब ठक्क थोरै प्लेटिङ गरेको चाहिँ हेरिदिउँ न त। ल पुछपाछ हुँदैछ। यो पोचा चाहिँ उहाँको पर्सनल हो, अरू कसैलाई छुन दिनुहुन्न।
पोचा चाहिँ होइन होला नि, पोचा भयो भने त्यो उयसको लगायो भने त झोलै पो भएन त अनि।
हुन्छ हेर्नुहोस् है, टक्क चाउचाउ चाहिँ हेर्दै खुवाउँ लाग्ने छ। स्वाद चाहिँ अब के कस्तो छ त्यो चाहिँ अहिले बहिनीलाई नै सोध्नुपर्ने हुन्छ। म फोन तलै लिएर जान्छु अनि सोध्छु। भएको त रन्जित सर अब छोरी ए हुन्छ हुन्छ, अलिकति छोरी मान्छे हो, अमिलो समिलो त निकै नै मन पराउनुहुन्छ उहाँहरूले।
अब यहाँ अमिलो समिलो पनि दिनु होला नि त, परेन। अमिलो यहाँ छ त्यस्तो पिस चाहिँ नदेखाउँ।
बहिनीले ठिक संस्कार गर्छ आज। यति
पारेन होला नि फेरि यस्तो उयो गरेपछि त।
खोजी हुन्छ क्या बहिनीको लागि।
रन्जित चाहिँ हल्का हल्का लजाउनु पनि खोज्दैछ, मजाले अलिकति उयो गरेको छैन। यता हेर्दै नि रन्जित। जस अहिले मदन दाई चाहिँ बाहिर निस्किनु भएको छ। मदन दाई बाहिर निस्किँदा चाहिँ लगभग किचनको सबै खानेकुरादेखि लिएर सबै हान्ने भनेकै रन्जित हो। उहाँमा पनि निकै जिम्मेवारी थपिसक्यो। यतिखेर घरमा हुनु भने घाँस कहाँबाट ल्याउँ के गरौँ भन्ने हुन्थ्यो। अहिले यहाँनिर एक त आनन्दै छ, हल्का हल्का चाहिँ मुस्कुराउँदै पनि हुनुहुन्छ उहाँ पुरानो दिनहरू सम्झेर। ल यति भन्दै अब राख टुङ्गाइदिनु पर्ला होइन सुमन?
खानासाना खाएर नि अब म चाहिँ होटलतिर लाग्नुपर्ने हुन्छ। म पनि छु है यहाँ चाहिँ फेरि। लागेको ल, बाई बाई, फेरि भेट होला नहोला। ल है ल, चलपल चलपल चाहिँ खत्रै छ है दसैँ। मान्छे त्यस्तै, गाडी त्यस्तै। त्यो बाटोमा चाहिँ ओभरै हुन्छ, यतातिर खासै छैन। हेर्नु सक्नुहुन्छ गाडीहरू नि, बाइकहरू। ल ल ल ल ल ल, के हो यो यस्तो जाम? हाम्रो दोस्तले चाहिँ दुलो दुलोबाट छिराउँदैछ यहाँ। के हो यस्तो छिर्छ छिर्छ। के गरे?
गाडी फेरि
पुरो मैदा भएको थिएन। जिद्दी एप्स भयो त नि। छिर्दैन ब्याग तानौँ त। अब पर्यो। कहाँ लेख्यो भाइले चाहिँ?
चाहिँ होटल आइसक्यो। टङ्केलाई मैले अघि तल देखिरहेको थिएँ पुरै केसरसँगै जाँदै थियो। अब म चाहिँ चाउचाउ साट्नु पर्नेछ, त्यही नै हो गाइज। होइन थोरै तल त सेफ्टी हेलमेट सहित हुन्छ, यहाँ चाहिँ हामी गडाङ गुडुङ हो।
कहाँ गयो?
ला आज के बिर्स्यो भनेको त बदम। छ्या, दिमाग पनि साह्रो राम्रो चल्छ यार। छैन होला एउटा।
दुई तिनवटा छ बदाम, दुई तिनवटा खाना।
हेर्नु है देवी आन्टी, यो भेष यसरी उता खाँदैछ। देख्छ भ्लगमा, देख्छ नि अलग्गै यस्तो जिब्रेहरूलाई देख्छ।
फेरि डराइहाल्छ ल।
जेसै गर्न अहिले त्यहाँ डढ्यो भने चाहिँ फेरि यस्तो लाती भेट्ला तैँले फेरि।
यता आधी चुटाइहाल्नु।
किन चुटाउँछु म? ला आइसा भाभी कस्तो
भ्लगमै के त्यो हाल्यो भने चाहिँ फेरि
आज दाइले भ्लग हेरिहाल्छ भरे।
अघि आज दाजुले थाहा पाउनु तपाईँले भन्नुभयो।
भेषेले लाती भेटिस्यो अब। ओइ दोस्त भेषे कोइला लैजा न कोइला। टाढीमा भाभी कस्तो ल हाम्रो चटपट चाहिँ रेडी भइसकेको छ। यो चटपट अरे चाउचाउ।